Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day with the new vlog. Guys, म आज ट्याक्क कति बज्यो भने चाहिँ अहिले म ठ्याक्क मोबाइल यहाँ पाकेटमा छ, करिब 2:20 2:30 भनिदिउँ न होइन। म चाहिँ अहिले सधैँ बिहान बिहानै हान्थेँ, प्लस अब आज चाहिँ म यस बेला निस्केको छु। अनि आजको भिडियोमा चाहिँ खासमा त्यस्तो कन्टेन्ट होइन, जस म 2 बजे निस्केर 2:30 बजे, लाइक 2:30 बजे निस्केर 20 टिप गर्न सक्छु कि नै भन्ने एउटा उद्देश्यले म हिँडेको छु, हिँड्न लागेको छु। अनि एकछिनपछि तपाईँहरूलाई म भिडियो बोलेको भन्दा पनि ट्याक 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 आज मेरो टार्गेट भनेको 20 टिपको हो, यसरी बुझ्नुहोस् न। हिजो चाहिँ मैले बोनस पाएन 1050 रुपियाँ, त्यो कुराहरू पनि हल्का म खुलाउँला। त्यही हो, भिडियोमा अन्तिमसम्म जोडिदिनु होला गाइज, तपाईँहरूको माया साथ सपोर्ट हुनु पऱ्यो। मेरो भिडियो यस्तै छ होइन, ल अन्तिमसम्म साथ दिनु होला guys, enjoy the video. Guys म चाहिँ यो मोबाइल होइन, सरी, यो मोबाइल चाहिँ यो हिजो भर्खर डिस्प्ले फेरेको, यो टेम्पर ग्लास हाल्नु छ क्या, नत्र अब यहीँबाट पनि टिप कुर्नुहुन्थ्यो। मैले गोट सेट गरिसकेको छु है, तपाईँलाई देखाउँछु है। 22 टिप, ओइ चेन्ज गाइज, 22 टिप होइन नि, 16 टिप हो, सो नै 20 टिप त जे होस् लाइक अब 20 टिप 22 टिप जति हुन्छ। अब अहिले म यसो माहौल बुझ्छु, अहिले यसलाई छोडिदिउँ होइन, डाटा अलरेडी हुँदिन्छ र टक्क निस्किन्छु, धेरै टाढो छैन, यहीँ तलतिरपट्टि हो हामी बस्यो भन्दा। त्यसपछि ग्लास फेरिसकेपछि त मजाले राइट हान्ने कुरो हुन्छ। ल दाजै यो ट्याक्क ग्लास हालिदिनु पऱ्यो, ट्याक्क मजाले पसेर सफा गरेर दाग नदेखियोस्। ल टक्क मिलाएर हालिदिनु भयो, यति भयो भने हदैसम्मको सेप हुन्छ क्या। ठिकै छ, चिटिक्कै परेको भयो। अब नफुटेछ यार, हेर्नु न ब्याग पुरै हेराउनै नमिल्ने भएको छ। अब यो मेरो कमाउने माध्यमलाई चाहिँ म यहाँ प्याक गर्छु। अब चाहिँ मेरो राइड सुरु भयो गाइज। अब हामीले गोल सेट गरिसकेका छौँ। एक्चुली हल्का सोचौँ है गाइज, 20 हानौँ कि 22 हानौँ भन्नेतिरमा। अब मसँग टाइम हेर्नु न 2:30 भइसकेछ, 4-5 अलि धवै होला। अनि अलि बरु 20 राखौँ, अघि पहिला सुरुमै भने जस्तो यति मिलाउन सकिन्छ। ए 22 टिप थियो, अब चेन्ज गर्छु, 20 टिप 1600को बोनस अब यति आउनुपर्ने भन्ने हो। यति हिजो त अब 1050 पानीमा गइहाल्यो, त्यो कुरा हल्का म खुलाउँला अहिले। ल अब चाहिँ अब यो अफलाइन छ, यहाँ अन बसौँ। मलाई चाहिने भने अब अलवेज डाटा हो, 24 our tongue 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 बज्छ। अनि सुरुमा कोना मान्छे पर्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ क्या। अब लोदर लाउने भन्ने त कसैलाई भन्न मिल्दैन, आफ्नो खुबी हो। ए सुरुमै 18 किलोमिटरको म भाग्यमानीलाई आइहाल्यो राइड। अब यहाँ जानु भनेको मेरो एक ट्रिपमै भोलिपल्ट बिहान आउनुपर्ने स्थिति हुन्छ, त्यसरी म उठाउँदैन। अब फेरि अर्को राइड कुर्छु म। गाइज मेरो राइड लागिसकेको छ, लगभग लगभग तोखा साइडतिरको हो, रिङ रोडमै पर्छ। मान्छे यतै हो। आधी घन्टा बसेर बल्ल एउटा राइड पाएँ। अब भनेपछि म कहिले पुऱ्याउँला 20 टिप। ल मान्छे पनि यहीँ हुनुहुँदो रहेछ, म फर्काएँ है। ल आउनु। ल ह्यान्डसम ब्रदर पर्नुभयो सुरुमा। अब चाहिँ राइड स्टार्ट गरौँ है। हस् हस्, 4.3 किलोमिटर, not bad, जानै पर्छ क्या जता होइन। राइड स्टार्ट त गर्नु पऱ्यो नि, त्यो राइड स्टार्टै नगरिकन त हामीलाई पनि ढिलै हुन्छ, मलाई पनि हामीलाई पनि ढिलै हुन्छ क्या, हामीलाई पनि जति छिटो गर्न पाए उति छिटो हुन्छ भन्ने हुन्छ। ल गाइज अब इन्डिङ पोइन्टमा देखाउनु पर्छ है, यही हो।
अझ अलिकति अगाडि,
कहाँनिर
तलै चर्च अगाडि हो।
लोकेसन त्यहाँ भ्याइएछ यार, फेरि लोकेसन सार्नुपर्छ नत्र बोनस छ्यास हो। लोकेसनभन्दा धेरै ओर आइसकेँ म। मलाई तपाईँको मोबाइल दिनु न है, लोकेसन सार्नु पऱ्यो क्या, लोकेसन त्यहाँ देखायो, हामी अलि ओर आयो, सार्नुपर्छ क्या।
हामीलाई बोनस दिँदैन के ब्रो यार, यसरी बुझ न, बोनस दिन्न हामीले, ठ्याक्कै स्टिक हुनुपर्छ के। त्यो त अब एक्ज्याक्ट त हुन्न थाहा छ, हल्का सार्ने त हो नि, अरू के गर्ने हो त।
Passenger changed the destination address.
टक्क लाएर अब चाहिँ भयो। त्यत्तिकै प्रो लेभल घटिरहेछ यार, के चलाउनु। अघि 100 थियो, अब 97 देखाइरहेछ यार। सो भर्खर एउटा राइड कम्प्लिट भयो। सुरुमै अलि नबुझ्ने मान्छेसँग फेला परेछु म। त्यति लोकेसन सार्नलाई पनि के गाह्रो होइन, हामीलाई पनि गाह्रो छ नि यार। हिजोको बोनसै आएको छैन, अनि आज त एकदम होसियार हुनु पऱ्यो नि त। फेरि वेट गर्छु गाइस म। के आयो खै, 6200 कसको हो त काटेको? ल ब्याङ्क रुपियाँ क्लिनिङ हाउस 14 रुपियाँ 75 पैसा। गाइज के हो, अचम्म लाग्यो यार मलाई, छ्या। 14 रुपियाँ 75 पैसा कसको पठायो? टिपको क्यान्सल भयो भने त सबै ऊ हुनुपर्ने त होइन। अहिले अफिसलाई फोन गर्छु म। ए अब हिजो 1050मा कति भनेपछि 1050 भन्दा बेटरै पाउनु पर्दो रहेछ। खै अब 14 रुपियाँ के हिसाबले हालिदियो खै। अब मैले टिप फेक गरेँ अरे क्या, हिजो करिब करिब 18 नै 14 टिपको गरेको थिएँ 1050। अनि अब कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ गाह्रो भइदिन्छ कि। हिजो चाहिँ मैले 14 टिपको बोनस सेट गरेको थिएँ, जहाँसम्म लाग्छ 15 टिप हाने हो, एउटा टिप काउन्ट भएको थिएन। अब आज सपोर्ट टिमलाई फोन गरेको फेक हानिस् भनेर भन्दै थियो। सो अब 14 रुपियाँ किन हाल्यो त होइन, 1050 नहालिदिएपछि त नो प्रब्लम। अब भोलि एकचोटि अफिस भिजिट गर्नुपर्छ। अहिले एकचोटि म फेरि फोन गर्छु। अब कुर्ने मजाले कुर्ने हो गाइस। अब म अलिकति टपै भयो क्या, किन मैले होइन 20 टिप हालेँ भनेर मैले सोच्नै सकिरहेको छैन क्या। ल गाइस अब हेरौँ है कम्प्लिट हुन्छ कि नै। म एकचोटि अफिसलाई फोन गर्छु है गाइस। अघि नै पनि फोन गरेर गर्नु त भोलि अफिसै आउनु भन्थ्यो। अब कहाँ यहाँबाट अहिले म बानेश्वर जान्छु, एकचोटि कल गर्छु। नमस्ते म्याम, यो मैले अलिकति अघि पनि दुःख दिएको थिएँ, अहिले पनि म फेरि मेरो हिजोको बोनस काटेको भएर म अघि पनि कल गर्दै थिएँ म्याम। अनि सपोर्ट टिमले चाहिँ फेक गर्यो भन्ने कुरो भयो। अनि हजुरको अफिसबाट चाहिँ अघि नै एकजना हजुर होइन होला सायद, अर्कोजना एकजना म्यामले चाहिँ अफिसै आउनु भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ मलाई यो ब्याङ्क डिपोजिट भनेर चाहिँ नेपाल क्लिनिक हाउसले चाहिँ 14 रुपियाँ मात्रै पठाइदिएको छ क्या। अनि यो बोनसै पुरै रद्द भएपछि यो 14 रुपियाँ कसको आयो भन्ने कुरो हो। अनि अफिस भोलितिर आउँदा हुन्छ म्याम? आज अब राइड गरिरहेको छु, भोलि भिजिट गर्छु है अफिसमा। हस् हस्, thank you. यस्तो छ, ठिकै छ। अब भोलि एकचोटि जान्छु होइन। 1050को सवाल छ यार। अब फर्स्ट टाइम हो गाइज, हेर्नु न, नत्र भने अरू बेला दिइरहेछ क्या, मस्त इन्कम भएको हो। अब अहिले के हो बहिनीहरू ठोकी जाँड खान्छ कि हो, ठोकिदिन्छ त। अनि ठिकै छ, let's see, नयाँ कुराहरू अनुभव गर्न नि पाइन्छ होइन। कमी कमजोरी हुन्छ मान्छेको जीवनमा। ठ्याक्कै कलेज बिदा हुन लागेको रहेछ। ब्युटिफुल ब्युटिफुल नानीहरू, ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू भेटिनुहुन्छ। अब बन्द गर्नुपर्छ क्यामेरा। क्या दामी ऊ आयो यार राइट गाइज, म उठाउँछु है। अब केटाहरूले अघि उठाएको फेक हान्यो, अब अहिले के हुन्छ है, फेक त नहुनुपर्ने। सो अब यतै अगाडितिरै पर्छ। एकछिन कल गरेर कन्फर्म गरौँ, फेरि ल्वात्त फेरि लोकेसनमा गयो बेला क्यान्सल गरिदिन्छ क्या मोराहरू मोरिनीहरूले। हेलो, लोकेसनमै बस्नु होला है, म हल्का तलतिरपट्टि छु। हस् हस्, कति मिठो बोली हो,
हे भगवान, तेरी लीला अपरंपार है।
सुनिराखौँ जस्तो। अब म चाहिँ चलिदिन्छु गाइस, भर्खर 2 भयो। आज धेरै गाह्रो बनाउँछु जस्तो छ। Let's see, complete त गरेरै छाड्नुपर्छ, नत्र त याङ्गो त फेरि बोनस आयो भने आयो, नत्र भने त डुबाउँछ हो गाइज। अघि ह्यान्डसम पऱ्यो, अब ब्युटिफुल पर्छ जस्तो छ मेरो राइडमा। मलाई फेरि खासै कुरा गर्न आउँदैन क्या, अनि अब अरू जस्तो टाकटुक टाकटुक होइन, म त सोझो मगर परेँ गाइज। यतै कता हो, मेन बाटोमै देखाएको थियो। हजुर लोकेसनमै छु भन्नुहुन्थ्यो, अब कतापट्टिको लोकेसन हो यो, ग्रिन लाइफमा हो कि? म एकचोटि कल गरेर हेर्छु। ठ्याक्कै फेरि यो याङ्गोमा लोकेसन एक्ज्याक्ट देखाउँदैन। कता गयो त, बहिनी हो कि दिदी हो कि आन्टी हो कि सोल्टिना हो कि सोल्टिनी हो कि? हजुर नै हो है, म नै होला। खै हेर्नु त एकचोटि। अँ मै नै हो। अँ बस्नु न। याङ्गोमा फेरि आजभोलि मान्छे साटिने चलन भएको छ, त्यही सोध्नुपर्छ क्या। अँ ल अब हामी चाहिँ निस्किनुपर्छ। हामी पुग्नुपर्ने कहाँनिर रे म्याम? हामी पुग्नुपर्ने कहाँनिर रे? ए ए मा कि
के बोले भाइ? अब के बोले? के?
माथिबाट जानुपर्ने रहेछ है। कस्तो मिस्टेक भयो यार। न हल्का 2 मिटर भयो भने सर्ट पर्ला भनेर। यो पनि लोकेसन अलिक परै देखाएको थियो। छ्या ए 46 रुपियाँ। क्यान्सल नगर्नु होला है, म लोकेसनमा पुग्छु। हिजो एउटा बहिनीले त्यस्तै गरेर खै कम्प्लिट गरिदिएर हो कि मेरो बोनसै आएन। 20 30 40 50 पैसा दुईचोटि गर्नुपर्छ अरे कि, 2 3 4 5। हस् thank you. ल अब म अलिकति अगाडि जान्छु, 200-250 मिटर ओरै झरेछु क्या। हुन त पैसा अब पेसेन्जरले डेस्टिनेसनकै तिरिरहेको हुन्छ, तर पनि मान्छे झारिसकेपछि त्यतिकै खाली जानलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो लाग्ने क्या। अब फेरि अब मोबाइल समातेर सारौँ भनौँ भने पनि अघि भर्खर सार्यो, कति सारे सारै गर्ने। फेरि अगाडिको ब्रोदरले पनि एक्ज्याक्ट लोकेसन कहाँ हुन्छ रे दाइ भन्दै थियो। अब यो बहिनीले पनि एक्ज्याक्ट लोकेसन त हुन्न नि, कहिले कता झर्नुपर्छ भनेर भनिदियो भने फेरि मलाई रिस उठ्छ। सो अब अरूलाई रिस नउठाउने हिसाबले म आफै आएँ। अब ल यति भए त मान्छ होला यार, याङ्गोले। गाह्रो छ यार, गाह्रो गाइज। अनि अब मैले भर्खर तिनवटा हुन लाग्यो गाइज भनेर मैले यसो देखाउँदै थिएँ, ट्रिप क्यान्सल गरेँ क्या केटाहरूले। खै के हो यार, म त ट्रिप फेक हान्ने त समय नै भए जस्तो लागेन मलाई। यस्तो आश लाग्छ झ्याम्म क्यान्सल गरिदिन्छन् कि मन त छिया छिया हुन्छ यार। यस्तो नगर न साथीभाइ हो। जाउँ जाउँ ए सुन्दर, टाढै भए पनि के गर्ने यार, अहिले लास्टमा राइटै पाइएन भने गाह्रो छ। यो छ मान्छे कहाँनिर भनेपछि जाइने। यताबाट यता चोकमै छ। ल गाइज अब योसँग कति तिन टिप हुन्छ सर। सुन्दर। अब म अलिकति क्राउड बढी नै हुने ठाउँतिर जान लागेको छु। अब अहिले यो सानोतिनो भन्नाले पनि अब अहिलेको राइड मैले क्यान्सल गरेँ भने कसरी मैले बाँकी राइड पुरा गर्न सक्छु? केही छैन, 5-7 किलोमिटर एज अ ठिकै हो याङ्गोमा। म त्यहाँ गयो भने लगभग जहाँसम्म लाग्छ बोनस खाना पनि पाइहाल्छु। पर्पल ब्लू के के फाल्छ क्या अहिले। ओके गाइज, अब बोका हो यार, पार्टी थाहा छैन तर पनि जान्छु। बुक गर्नुभएको थियो याङ्गो? ल फोन गर्नु परेन, खुसीको कुरा त्यही हो।
ल ल। ओके ओके।
बुक तपाईँले गरे हो कि उहाँ आफैले गरे हो?
उहाँले।
नै बुक याङ्गो बुक कसले गरे? क्यान्सल नगर्नु, क्यान्सल नगर्नु है।
होइन, म पनि त्यहीँ आउनु।
ए हस् हस्, भन्नुपर्छ क्या, धेरैचोटि म क्यान्सलमा परेको छु। गाह्रो छ। हामीले बोनस गोल सेट गरेर हिँडे हुन्छौँ कि, गोल सेट गरेर हिँडे हुन्छौँ कि।
हजुर हजुर।
अनि तपाईँ जस्तै क्यान्सल भयो भने लाइक अब धेरै फरक पर्छ क्या।
अँ।
त्यही त्यस्तो हुन्छ हाम्रो।
होइन, भए पनि त्यही आउनु।
नै सोधेको, अब थाहा हुँदैन नि त, त्यही भएर।
अँ।
ल अब बिस्तारै हाम्रो काठमाडौँको बाटोघाटोमा क्राउड बढ्दैछ गाइज। यो अहिले नर्मल हो, एकछिनपछि म तपाईँलाई देखाइहाल्छु। यतातिर गाडी यस्तो जाम लाग्छ कि अब कुरै छोडिदिउँ क्या। अब झन् अफिस टाइम पनि सुरु भयो, अब सुरु भयो। यो वान वे हो। अब हामी यताबाट घुमेर सर्लक्क लैनचौर निस्किन्छौँ। ब्याड लग्यो यार, भर्खरै अब अलिकति ट्राफिक फलो गरौँ भनेर, न त छिरिहाल्थेँ। साटो उता गाडी पास गरेँ क्या यहाँनिर। अब सँगसँगै थिएँ थिइनँ त म, मानिदिउँ यार, कुनै बेला हजार हजार तिरेको पनि याद छ, त्यसलाई नभुलौँ होइन। अब अफिस टाइम ठ्याक्क भनिहाल्यो नि, लास्टै क्राउड। अब यो त अब के भनौँ के, हामी अब 2.5 किलोमिटर छ बाँकी। सुन्धारा है गाइज पुऱ्याउनु पर्ने। सुन्धारामा हो नि हजुर सुनेको गजेरास भन्ने गाना याद आयो मलाई, त्यही आयो क्या याद। सरर जाने हो। यहाँ ट्याक्क सिधा गएको भए त कति छिटो हुन्थ्यो होइन। अब वान वे पऱ्यो, घुम्नुपर्छ। कतिखेरसम्म रोक्ने हो थाहा छैन। मेरो पछाडि धेरै गाडी जाम भइसक्यो। ए पठाइदेऊ मामा छिटो। एगोरो यार, एकैचोटि आधी घन्टा बसाल्न नखोज न। अहिले झ्याम्मा मेरो बाइकमा आजभोलि फेरि खै चिसोले हो या ब्याट्री पुरानो भयो, अलिकता स्टार्ट हान्न धौ पर्छ क्या। अहिले अगाडि लागेको छु, स्याट स्टार्ट हानेन भने त झ्याम्मा लाएर फेरि धकल्नु पऱ्यो भने त गाह्रो छ नि त। सो स्टार्ट गरिरह बरु अलिकति तेल सकियोस् केही भएन, लाजबाट बचाउँ कि सबैभन्दा। निस्किहाल्ने हो क्या, जो अगाडि गयो गयो, सकेन सक्छ कसैले, सक्दैन नि कसैले। यहाँ पनि रोक्थ्यो, तलै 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 कसले गरायो ट्राफिक भन्न मिल्दैन। ए ए ए ल ल ल ल ल, डराएछ डराएछ। म यतातिर आएँ गाइज। अब त्यही हो, अलिकति भिडभाडले चाहिँ छुन्छ। अब एउटै ट्रिप कस्तो हुन्छ भने चाहिँ आधी एक घन्टा लाग्दिन्छ क्या कोही बेला त। तर मैले मात्रै भनेर भएन, मलाई मात्रै हतार हुँदैन, सबैलाई हतार हुन्छ। अब म यहाँबाट घुम्नलाई पर शहीद गेटबाट घुम्नुपर्छ सुन्धारा हुँदै, भनेपछि यसरी फरक छ। हाम्रोमा त चाट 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 जानेर पायो भनेरबाट कटिङ गरिन्थ्यो नि त, यहाँ पाइएन बाबु। अब वान वे हामी, अब यताबाट गाडी रिटर्न हुँदैन नि, हामी एक जाने मात्रै हो। जोग्यौँ जोगाउँ होइन, सबै गरौँ। अनि सबैलाई ज्यानको माया छँदैछ, साथै पैसाको माया पनि। फर्स्ट अफ अल ज्यान बचाउँ, त्यसपछि पैसा कमाउँ। भिडभाड त यस्तै हो, यो अनौठो होइन है गाइज। तपाईँहरू यहाँ नजिक हुनुहुन्छ भनेपछि यो कुनै नयाँ चाहिँ होइन, तर अब मैले यात्रा गर्ने क्रममा यी कुराहरू पनि देखाउनु पर्छ भनेर देखाइदिएको हो। ओइ कहाँबाट फुत्त फुत्त निस्किन्छन् केटाहरू थाहै हुँदैन। लुकिङ ग्लास पनि कता हेरिसक्नु, कता हो राजा, कहाँबाट आएको त अनि उता जाने भएपछि मान्छेले झुक्काउने काम नगरौँ है। ल अलिकति जाम लाग्छ कि भनेको जाम लागेन। यो ट्राफिक लाइट पनि खै यिनीहरूको सुर चल्यो भने मात्रै बाल्छन् क्या, अस्ति जेन्जीहरूले त बचाइदिएकै हुन्। ए इन्डिकेटर बालेको त हेर यार, डरै मर्नु गर्छ त यार। हजुर तपाईँको 50 हो?
तपाईँ युट्युब च्यानल चलाउनुहुन्छ हो?
अँ लगभग लगभग।
ए, के छ नाम?
एसकेटी भ्लग 15 हो। आजभोलि अपलोड गरेको छैन, जस यो रेकर्ड गरेर राख्छु कि म पछि हाल्छु।
दिनु न त।
च्यानल नेम यहाँ पछाडि हेर्नु त, एसकेटी। सब्सक्राइब गरिराख्नु कि अब म कहिले हाल्छु, अब मेरो मुड चल्यो भने तपाईँ पनि देखिनुहुन्छ। म आज यो हल्का यस welcome. बल्ल 3 टिप हो गाइज, अब 17 टिप के गरी पुऱ्याउनु यो ठाउँमा।
आहा, यो धरहरामा जानुपर्ने छ, छोराछोरी त गइसके। आइ यत्रो देखिएको कि मान्छे को छ त? ल आऊ त बाबु, ल आऊ। फेरि आधा घन्टा बस्नुपर्छ। सीता पाइलाको आयो यार, सीता पाइला पनि फेरि नजिक कहाँ हो र यार। चल्दिउँ यार है, चल्दिउँ, ल चल्दिउँ। यहीँ कता 400 मिटर वरपर छ। गाइज ओ my goodness, अब म कहाँ जाऊँ त? म कहाँबाट जाऊँ त? ल हेर, रोक्नु है, के भन्छ यसले? म त बडो कन्फ्युज हुन्छ यार यहाँको मा देख्दाखेरि त यार, के भयो हो यस्तो? यो मान्छे यता छ कि यता छ हौ? उताबाट आएको होइन हामी। यो मान्छे यतै कता छ, म कल गर्छु है। हेलो ब्रदर, लोकेसन त लोकेसन हो, लोकेसनले अलि यहाँ कता कता देखायो। म ठ्याक्कै म सुन्धारानिरै छु कि, कहाँनिर तपाईँ? भित्र भन्नाले धरहराको आरमा हो? धरहरानिर आउन मिल्छ? नै उताबाट टन्नै घुमायो कि, धरहरा त्यहाँ नजिकै छ, धरहरामा आउन भ्याउनुहुन्छ तपाईँ? धरहराको अगाडिपट्टि। तपाईँको लोकेसन सुन्धारा होइन? तपाईँको पिकअप लोकेसन सुन्धारा होइन? सुन्धारा ल हेरौँ है त एकचोटि। यस्तो छ यार मान्छे यहाँनिरबाट गाइज हेर्नु न, अब यहाँभित्र आ भनेछ, भित्रपट्टि हुन्छ। मान्छेले मलाई दुःख दिनेवाला छ, मलाई थाहा भइहाल्यो। 2 मिनट वेट गरिसक्यो, अझै आएको छैन, कोही बात नहीं। गाइज मैले एउटा नोटिस गरेको कुरा चाहिँ यो चाहिँ के हो भनेर अहिलेसम्म मैले भन्नाले पहिला नोटिस गरेन, अहिले नोटिस भन्दा पनि अहिले ठ्याक्कै हेरेको पुरानो धरहरा रहेछ कि यो नयाँ, तर त्यसलाई पनि संरक्षण गरेर राखेको रहेछ। फोन आयो। हेलो, म ठ्याक्कै धरहराको आरैमा छु दाइ, भित्रपट्टिबाट आउने बाहिर हेर्नु त, म यतातिर लाइनमा छु, एफजेड बाइक। म ठ्याक्कै यो धरहराको आडमै छु कि, यसो यताबाट भित्रबाट गाडीहरू आइरहेछ नि। धरहराकोबाट
धरहरा सिधा आउन लाग्यौँ हामी।
ए ल ल आउनु नि त, फेरि यता गाडी भिडभाड छ, म सुन्धाराबाटै यहीँ आएको छु अगाडि।
कताबाट?
त्यही सुन्धाराबाटै म हल्का अगाडि बढे हो कि।
त्यो पुलबाट यता तल यता।
त्यो पुलबाट यतापट्टि यो सिधै यता आउँछ होइन, यो भित्र यो बजारतिर भित्र के अरे यो जे होस् धरहरातिर आउँछ भने होइन।
कहाँनिर खोइ
ल यता अलि अगाडि आउनु, म ठ्याक्कै छु यहाँ, ट्याक्सीहरू जाम छ।
हात हल्लाइरहेको तपाईँले?
म क्यान्सल गरिदिन्थेँ म त, साँच्ची बहुत रिस उठ्छ यार यहाँकोमा कुरा आयो भने त। 3 मिनटसम्म ठिकै हो, अब अवस्था हेरेर हुन्छ नि त। तपाईँ दाजु?
4254 सीतापाइला फास्टफुड भनेको छ, तर ऊ सीतापाइला कम्फर्ट हाउसिङ हो।
हो
सीतापाइला कम्फर्ट हाउसिङ थाहा छ तपाईँलाई?
कम्फर्ट हाउसिङ मलाई थाहा छैन नि। लोकेसन चेन्ज गरेर त्यो कस्तो कम्फर्ट हाउसिङ भने सीतापाइलादेखि अगाडि हो कि पछि?
अलि माथि उता रामकोट जाने बाटोतिर के,
र कम्फर्ट हाउसिङ हो कि सीतापाइला कम्फर्ट हाउसिङ
म त्यहाँदेखि माथि जाँदैन कि?
त्यहाँदेखि माथि जानु पर्दैन, त्यही कम्फर्ट हाउसिङ हो।
अगाडि
नै सीतापाइलादेखि माथि भन्नुभयो होइन?
सीतापाइला यता रामकोट जाने बाटोतिर के, अलिकति माथि हो त्यो। सीतापाइला चोकबाट अलिकति माथि हो।
त्यहाँबाट कति 1 किलोमिटर? 1 किलोमिटर
1 किलोमिटर पनि छैन होला।
तपाईँलाई त्यहाँ गाडी।
अगाडि जाने? कस्तो यार, के घाँडो आइपऱ्यो यार, के गर्यो यार ट्याक्सीले यार, म बुझ्नै सकेन यार।
जाऊ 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 जाऊ, चढ न।
बाबा बाबा जानु पनि 2-3 जना जस्तो छ। हस् हस्, क्यान्सल नगर्नु होला है।
गर्दिनँ म, कहाँ मैले कहिले एङ्गो चढाएन र, कहिले एङ्गो चढाएन र।
त्यही त यार, म त
गजब बेइज्जती है।
कहीँ मिस्टेक हुन्छ।
ल
उस गाइज धेरै लामो हिँड्नुपर्ने भयो यार। दिदी मलाई बाटो देखाउनु ल, सर्टकट कताबाट सर्टकट हुन्छ?
हजुर, म त यतातिर चिन्दैन फेरि।
चिन्नुहुन्न हो कि नै?
त्यो हनुमान ढोका छिटाल्नु न, भित्र म नै चिन्दैन।
हो
अनि नभए यता रिङ रोडै जाऊँ न त,
होइन, यताबाट
फेरि छिटो हुन्छ। यताबाट
त खतरा घुम्नुपर्छ नि फेरि। त्यो तपाईँलाई थाहा नभएकै हो त,
यताबाट चाहिँ छिटो हुन्छ कि। त्यो हनुमान ढोकासम्म चाहिँ मलाई नै सक्दिनँ।
बर्बाद भयो दिदी, म डुबेँ म डुबेँ डुबेँ डुबेँ।
म पनि त कहाँ
ल ठिकै छ, आज यो राइडले मलाई रात पार्ला जस्तो भइरहेछ।
यो असन होइन यो हो, यता यता हिँड्नु न।
ल ल ल ल ल ल कता कता हुन्छ आज दुई भाइ घुमाइ हुन्छ होला जस्तो मानिरहेको छु मैले। म 10 चोटि हिँड्ने ठाउँ पनि अलि थाहा पाउँदैन क्या।
तपाईँको त्यहाँ मोबाइलमा लोकेसन हुँदैन भनेको।
हुन्छ हुन त, अब लोकेसनले फेरि कहिलेकाहीँ टाढा देखाइदिन्छ क्या, उतातिर घुम रमाइलो गर भन्छ।
त्यही त अब
अब हामीले चाहिँ छिटो छरितो भन्नेतिर लागेको हुन्छ, तर जाम न जाम यतैतिर पेल्यौँ। सीतापाइलाबाट कति माथि दिदी?
अलिकति माथि हो कि,
अलिकति भन्नाले कति, 500 मिटर 1 किलोमिटर छैन?
त्यस्तो त छैन कि।
ए हस् हस्, धेरै टाढा नलगिदिनु होला, मैले अझै 16वटा टिप गर्न बाँकी छ।
सिधै
उइ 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 उइ
सिधै माथि।
सिधै माथि। हाम्रो दिदीले भन्नुभयो, अब म सिधै माथि लगिदिन्छु। अझै माथि हो दिदी?
अलि माथि नै हो।
ए बरै आज दुःख भयो मैले।
छैन त्यहाँ माथि कम्फर्ट हाउसिङनिर हो कि।
हो म मुलाले अहिलेसम्म कम्फर्ट हाउसिङ देखेर हिँडेछु त।
अनि हाम्रो त्यहाँ ठ्याक्कै लोकेसन त्यहाँकै हुन्छ कि कम्फर्ट हाउसिङको।
होइन लोकेसन त यहीँ तलको देखाएको थियो कि, त्यही भएर त भने नि, नत्र चुप्प लाएर म लगिहाल्थेँ नि त।
नआएर हो कि।
ए नआएर हो, ल अब आउँछ है, अब आउँछ, टेन्सन नमान्नु। 4 टिप 16 टिप बाँकी अझै
अब यहाँबाट यतापट्टि हो, यता अब त आइपुग्यो त।
हो। ए ल धन्यवाद। टाइमको भ्यालु कतिको हुन्छ भनेर याङ्गो चलाउने याङ्गो राइडरलाई सोद्धा हुन्छ, यही होइन?
अलि अगाडि यता यता
ए यो पनि कम्फर्टै होइन र? यो कम्फर्ट हाउस
हाउसिङ भन्छ यसलाई। हो यता, यहीँ अगाडि हो, म त यहीँ हो यहाँ।
यही हो। ल धन्यवाद।
धन्यवाद।
बिस्तारै झर्नु होला है, ज्यान तपाईँको सानो छ। ल अब टाढाको राइड आयो, अब गर पैसा एमाले छिटो। कति दिन लाग्यो? 500? ए 100 रुपियाँ, धन्यवाद। होइन ठिक छ, मैले मजाक गरेको। ल
ठिकै हो कि त्यति जहिले त्यति हिँड्दा म त।
नै मैले यता हिसाब गरेको, अर्को हिसाब। तपाईँहरूले त दिनुभयो, गैँडा दिनुभयो, हेर्नु त गैँडा। ल गाइस ठमेलको राइड उठ्यो है, हम ठमेलका मान्छे लेके जाएंगे। को हो थाहा छैन, तर अब म एकैचोटि लोकेसनमा गएर देखाउँछु। त्यही त के यो पार्सल अलि झ्याउै मान्छु मैले, उहाँ गयो फोन गऱ्यो वेट गराइदिन्छन् के त।
होइन, ऊ लेडी छ।
त्यही त, त्यस्तो नगराइदिई बक्सेला है। बहुत गाह्रो छ क्या हाम्रो याङ्गोमा त फेरि। ल हेर्नु त भाइ, इसी हो 70 रुपियाँ।
मगर है दाइ,
हजुर मगरै हो म, मान्छे कालो भए पनि मगरै हो।
कालो मगर हो दाइ।
कालो मगर।
सही हो दाइ। यहीँ
ए हस् हस्, ल टक्क लोकेसनमा म हुन त उहीँ गएर फोन गरौँ।
है। त्यो ट्याटु हाउस नजिकै हो।
हुन्छ हुन्छ, हस् हस्
हस् दाइ, हस्, राम्रोसँग जानु है। 5 star rating.
हस् हस् हस्। म आइपुगेँ भन्दा तपाईँको यो ट्याटुनिर आइपुगेछु लोकेसनमै। ल आइहाल्नु है। यस्तो समस्या हुन्छ कि गाइज। अब यो कस्तो भनेपछि के भनेर तपाईँलाई एक्सप्लेन गरौँ। सामान भए अब मान्छे भए अब झरेर गइसक्थ्यो, कता उछिटिसक्थ्यो। अब पेसेन्ट सामानलाई अब कता पठाउने, अब केही नभने हल्का ढिलो भइहाल्छ क्या। मैले हेर्नु न अफलाइन बस्नु परिरहेछ यार, कहाँबाट आउने हुन्। मान्छे त राम्रै बोले जस्तो लाग्थ्यो।
उतैबाट फोन गरौँ भने अब लोकेसनमा कुराउन पनि गाह्रो क्या यार। ए पार्सल त डेन्जर हो यार, त्यो नबोक्नु होला गाइज। ए आउनुभयो आउनुभयो आउनुभयो, ए धन्नै मोबाइल दिनु लाग्यो यार। हजुरको हो यो सामान? ए welcome. ए बरै गाह्रो छ यार। 5 अझै 15 बाँकी है भाइ गाइज। एसकेटी भलग 15। यी हेर पछाडि बिचरा फुच्चा फाच्चीहरू अलिक खुसी हुन्छन् यार यस्तो भलक सलक बनाएर देख्यो भने। त्यही भएर अलिकति समेटिदिउँ भनेर क्या बच्चा बच्चीलाई नि। म फेरि बच्चा बच्चीको फ्यान हो। ल गाइज मेरो 6 भयो। अब मेरो माइक पनि लगभग लगभग ध्वस्त हुन लाग्छ भन्नाले अब माइकको चार्ज भ्याइनु लागेको छ। सो म त्यति बोल्दैन होला। अब घरतिरको राइड आए त अर्को माइक लिएर आइहाल्थेँ। अब म चाहिँ यता नागार्जुनतिरको भन्नाले स्वयम्भूतिरको ट्रिप लाग्यो। मान्छेलाई ल्याउँछु, त्यहाँदेखि कस्तो कस्तो हुन्छ धेरै बोल्न पाउँदैन होला अब गाइज। फाइनली गाइज मैले अलिकति बिचमा देखाउन पाएन, सकिनँ भनौँ न। मेरो यो माइकको ब्याट्री सक्यो, अहिले पनि हल्का नोइज आइरह होला होइन। र जस मैले यो बनाउनै पर्ने भयो क्या। आज मेरो विषयको कन्टेन्ट नै यही थियो नि त होइन। मेरो गोल सेट 20 पुरा गर्छु कि नै भनेर। मलाई लाग्छ 3 बजीदेखि 10 बजेर 7 मिनट ट्याक्कै गयो, देख्न सक्नुहुन्छ। 20 ट्रिप पुग्यो। अब म एक पनि थप्दैन गाइज, मेरो नजिकैको ट्रिप आएको थियो, घर नजिकैको। अब घर पुग्छु। अनि आजको भिडियो हेर्नुभयो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजभोलि मेरो जिन्दगी याङ्गोमा बितिरहेको छ। ल गाइज अर्को भिडियोमा भेटौँला। Thanks for watching guys.